Welcome to smart GK. Smart जिकेमा तपाईहरु सबैलाई स्वागत छ। अनुसन्धान अधिकृत तथा अनुसन्धान सहायक तयारी अन्तर्गत सेट 8 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा चाहिँ अब अनुसन्धान सहायक प्रथम चरण तयारी कक्षा मात्र रु 2000 मा हुन लागिरहेको छ। यो अनलाइन क्लास रहेको छ र यसको तयारी कक्षा भने विक्रमसम्म 2076 वैशाख 15 गतेदेखि हुनेछ। आजै एडमिसन गराउनुहोला यहाँ दिएको नम्बरमा सम्पर्क गरेर। त्यस्तै यदि त्यहीँ आएर कक्षा गर्न चाहनुहुन्छ भने पनि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क तयारी गर्नुहुने सबैको लागि लाइभ अनलाइन क्लासेस हुन लागिरहेको छ। रु 2000 मै घरमै बसेर तपाईहरुले तयारी गर्न सक्नुहुनेछ। यही 2076 वैशाख 15 गतेदेखि कक्षाहरू सञ्चालन हुनेछ। बिहान 6:30 बजेदेखि हुनेछ र यो मिति चाहिँ हामीले परिवर्तन गरेका छौँ। काठमाडौँ भन्दा बाहिर बस्नुभएको विद्यार्थीहरूले चाहिँ त्यहाँ रिक्वेस्ट गर्नुभएकोले मिति सारेका छौँ। वैशाख 15 गतेदेखि हुनेछ। त्यसको लागि पनि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। र हिजो भएको बृहत शिविरमा सहभागिता जनाउनुभएको सबैजनालाई धन्यवाद दिन चाहन्छु। र साथसाथै अब राष्ट्रिय वाणिज्य ब्याङ्क तयारी यदि तपाईँहरू इन्स्टिट्युट आएर गर्न चाहनुहुन्छ भने यही बुधबारदेखि हुन लागिरहेको छ। बुधबार चाहिँ तपाईँहरूको मक एक्जाम हुनेछ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर नाम दर्ता गराउन सक्नुहुनेछ। त्यस्तै नोटहरू पनि उपलब्ध छन्। र यो बुधबार नेपाल वायुसेवा निगम तह 4 र 5 को पनि मक एक्जाम हुनेछ। बुधबार चाहिँ दुईटा मक एक्जाम हुनेछ, एउटा नेपाल वायुसेवा निगम तह 4 र 5 र त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क फर्स्ट पेपरको पनि मक एक्जाम हुन लागिरहेको छ। यदि तपाईँ स्मार्ट करियर एकाडेमीमा पढिरहनु भएको छैन भने पनि राष्ट्रिय वाणिज्य ब्याङ्कको र नेपाल वायुसेवा निगम तह 4 र 5 को मक एक्जाम दिन आउन सक्नुहुनेछ। त्यसको लागि पनि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर विस्तृत जानकारी लिन सक्नुहुनेछ। अब लागौँ प्रश्नोत्तरतर्फ, जसमा पहिलो प्रश्नमा रहेको छ, प्रथम राष्ट्रिय खेलकुदको प्रतीक चिन्ह के रहेको थियो? प्रथम राष्ट्रिय खेलकुदको प्रतीक चिन्ह डाँफे रहेको थियो। त्यस्तै कुन रासायनिक यौगिकलाई फुल्स गोल्ड भनिन्छ? फेरस सल्फाइडलाई चाहिँ फुल्स गोल्ड भनिन्छ। त्यस्तै अल्ट्राभायोलेट रेज कसले पत्ता लगाएका हुन्? अल्ट्राभायोलेट रेज चाहिँ जोहान रिटरले पत्ता लगाएका हुन्। JOHANN Johann, RITTER Ritter. त्यस्तै अर्को प्रश्नमा रहेको छ, विश्व बौद्धिक सम्पत्ति दिवस कहिले मनाइन्छ? विश्व बौद्धिक सम्पत्ति दिवस अप्रिल 26 तारिकका दिन मनाइन्छ। त्यस्तै नेप्लिज डेमोक्रेटिक स्ट्रगल कृतिका लेखक को हुन्? नेप्लिज डेमोक्रेटिक स्ट्रगल कृतिका लेखक दिल्ली रमन रेग्मी हुन्। त्यस्तै राष्ट्रिय जनगणना 2068 अनुसार सहरी क्षेत्रको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ? राष्ट्रिय जनगणना 2068 अनुसार सहरी क्षेत्रको जनसङ्ख्या वृद्धि दर 3.43% रहेको छ। त्यस्तै समुद्री सतहदेखि 1200 मिटरसम्मको उचाइमा कस्तो जङ्गल पाइन्छ? समुद्री सतहदेखि 1200 मिटरसम्मको उचाइमा उष्ण प्रदेशीय सदाबहार जङ्गल पाइन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, कविता तथा काव्य गद्य विधामा मदन पुरस्कार पाउने पहिलो कृति कुन हो? कविता तथा काव्य गद्य विधामा मदन पुरस्कार पाउने पहिलो कृति भीमनिधि तिवारीद्वारा लिखित विस्फोट रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, तन्तुको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? तन्तुको बारेमा अध्ययन गर्ने विज्ञानलाई हिस्टोलोजी भनिन्छ। त्यसै नेपालको संविधान 2072 मा शिक्षालाई मौलिक हकको रूपमा कति धारामा राखिएको छ? नेपालको संविधान 2072 मा शिक्षालाई मौलिक हकको रूपमा धारा 31 मा राखिएको छ। त्यस्तै राणाकालीन समयमा पिपा गोस्वाराले के काम गर्थ्यो? राणाकालीन समयमा पिपा गोस्वाराले विभिन्न कामको लागि कुल्ली व्यवस्था गर्ने काम गर्थ्यो। त्यस्तै काठमाडौँ उपत्यकाको सबैभन्दा लामो जात्रा कुनलाई मानिन्छ? काठमाडौँ उपत्यकाको सबैभन्दा लामो जात्रा रातो मच्छिन्द्रनाथको जात्रालाई मानिन्छ, जुन 2 महिनाभन्दा लामो समयको हुने गर्दछ।
नर्मल्ली। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारबाट गाई, सिमरिक, डाँफे, लाली गुराँसलाई राष्ट्रिय प्रतीकको चिन्ह कहिले घोषणा गरिएको थियो? नेपाल सरकारबाट गाई, सिमरिक, डाँफे, लाली गुराँसलाई राष्ट्रिय प्रतीकको चिन्हको रूपमा विक्रम सम्वत 2019 असार 27 गते घोषणा गरिएको थियो। त्यस्तै नेपालको सर्वोच्च मान पदवी कुन हो? नेपालको सर्वोच्च मान पदवी नेपाल रत्न हो। त्यस्तै नेपालमा विभिन्न पर्व तथा उत्सवका लागि खर्च र व्यवहारको सीमा कुन ऐनले तोकेको छ? नेपालमा विभिन्न पर्व तथा उत्सवका लागि खर्च र व्यवहारको सीमा सामाजिक व्यवहार सुधार ऐन 2033 ले तोकेको छ। त्यसै नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्रका रूपमा घोषणा कहिले गरेको हो? नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्रका रूपमा विक्रम सम्वत 2068 जेठ 11 गते घोषणा गरेको हो। त्यसै नेपालमा राष्ट्रिय लेखक दिवस कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय लेखक दिवस चैत्र 3 गते मनाइन्छ। त्यसै नेपालको कुन संविधानमा पहिलोपल्ट महालेखा परीक्षकको व्यवस्था गरिएको थियो? नेपाल सरकार अन्तरिम शासन विधान 2007मा पहिलोपल्ट महालेखा परीक्षकको व्यवस्था गरिएको थियो। त्यसै नेपाल सरकारले जलविद्युत विकासको 20 वर्षीय योजना कहिले सार्वजनिक गरेको थियो? नेपाल सरकारले जलविद्युत विकासको 20 वर्षीय योजना विक्रम सम्वत 2067 असार 30 गते सार्वजनिक गरेको थियो। त्यसै नेपालमा सर्वप्रथम ओलम्पिक टर्च कति सालमा ल्याइएको थियो? नेपालमा सर्वप्रथम ओलम्पिक टर्च विक्रम सम्वत 2021 सालमा ल्याइएको थियो। त्यसै सातो बाटोदेखि टीका भैरवसम्मको मार्गलाई के भनिन्छ? सातो बाटोदेखि टीका भैरवसम्मको मार्गलाई लक्ष्मीप्रसाद देवकोटा मार्ग भनिन्छ। त्यसै 15 बिमस्टेक मन्त्रीस्तरीय बैठक कहिले भएको थियो? 15 बिमस्टेक मन्त्रीस्तरीय बैठक विक्रम सम्वत 2075 भदौ 14देखि 16 गतेसम्म भएको थियो। त्यस्तै फोटोको नेगेटिभमा कुन रसायन हुन्छ? फोटोको नेगेटिभमा सिल्भर ब्रोमाइड रसायन हुने गर्दछ। त्यस्तै इन्द्रजात्रामा किराँती प्रथम राजा यलम्बरको प्रतीक मानी कसलाई पूजा गरिन्छ? इन्द्रजात्रामा किराँती प्रथम राजा यलम्बरको प्रतीक मानी आकाश भैरवलाई पूजा गरिन्छ। त्यस्तै महाभारत पर्वत श्रृङ्खलाको 2100देखि 3350 मिटर उचाइमा कस्तो हावापानी पाइन्छ? महाभारत पर्वत श्रृङ्खलाको 2100देखि 3350 मिटर उचाइमा ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। त्यस्तै रियो ओलम्पिक 2016 ब्राजिल बाहेक अरू कुन कुन देशहरूमा पनि विभिन्न राउन्डका खेलहरू आयोजना भएका थिए? रियो ओलम्पिक 2016मा चाहिँ ब्राजिल बाहेक स्पेन, जापान र अमेरिकामा पनि विभिन्न राउन्डका खेलहरू आयोजना भएका थिए। त्यस्तै नेपालमा पर्ने 8000 मिटर माथिका हिमालहरूमध्ये सबैभन्दा कम उचाइमा रहेको हिमाल कुन हो? नेपालमा पर्ने 8000 मिटर माथिका हिमालहरूमध्ये सबैभन्दा कम उचाइमा रहेको हिमाल अन्नपूर्ण प्रथम हो, जुन चाहिँ 8091 मिटर उचाइ रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल प्रशासन सेवा अन्तर्गत कति समूह रहेका छन्? नेपाल प्रशासन सेवा अन्तर्गत चारवटा समूह रहेका छन्। ती हुन् सामान्य प्रशासन, लेखा, राजस्व र कूटनैतिक समूह। त्यस्तै रोगको वर्गीकरण बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? रोगको वर्गीकरण बारेमा अध्ययन गर्ने विज्ञानलाई नोसोलोजी भनिन्छ। त्यस्तै नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिलेदेखि लागू भएको थियो? नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र विक्रम सम्वत 2070 वैशाख 2 गतेदेखि लागू भएको थियो? हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै अनुसन्धान सहायक तयारी कक्षाहरू लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो नाम दर्ता गराउनु होला। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जिके 4 नामले, मनोहर सर मनोहर झा 4 र स्मार्ट केयर एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggest र सेयर गर्दै गर्नुहोला। धन्यवाद।